हेलो साथीहरू, सेवा स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। आज चाहिँ मैले 0 देखि 3 महिनाको बच्चालाई हुने पन्जा बुन्ने तरिका लिएर आएको छु। सुरुमा म्याजिक रिङ बनाउने, म्याजिक रिङ बनाइसकेपछि त्यसमा 3 चेन तान्ने र त्यो भित्र 16 डबल क्रोसे बनाउने। अघिको 3 चेन तानेकोलाई पनि 1 डबल क्रोसे गर्ने र त्यसलाई 16 डबल क्रोसे बनाउने। यो हाम्रो 16 डबल क्रोसे भइसक्यो। अब चाहिँ सुरुमा तानेको 3 चेनको सुरुको चेनमा लगेर जोडिदिने। यो 16 डबल क्रोसे पुरा भयो हाम्रो। अब चाहिँ हरेक 16 डबल क्रोसेको चेनमाथि चाहिँ दुई दुईचोटि डबल क्रोसे बनाउँदै जाने। अघि 16 थियो भने अब हाम्रो 16को माथि दुई दुईचोटि गर्दा चाहिँ 32 डबल क्रोसे हुन्छ जम्मा। यो हामी लास्टमा आइपुगेका छौँ। अब यसलाई हामी पुरा गर्छौँ। 16 डबल क्रोसेको माथि 16 थप्दा चाहिँ 32 डबल क्रोसे भएको छ हाम्रो जम्मा। यो हाम्रो 32 डबल क्रोसे पनि पुरा भयो। अब हरेक 32 डबल क्रोसेको माथि चाहिँ प्रत्येक चेनमा चाहिँ सिङ्गल डबल क्रोसे बनाउँदै जान्छौँ। 32को माथि 32 नै है त। अघि डबल गरेको थियो भने अहिले चाहिँ सिङ्गल डबल क्रोसे बनाएर 32को माथि 32 नै बनाउँदैछौँ है त। यो हाम्रो 32 डबल क्रोसेको माथि 32 नै डबल क्रोसे तानेर पुरा भइसक्यो। अब चाहिँ म हजुरहरूलाई यो पहेँलो भाग बनाएर देखाउँछु है त। धागो चाहिँ हजुरहरूले जुनै चेनबाट जोड्दा पनि हुन्छ है त। अब 32 डबल क्रोसे थियो भने हामीले यो पहेँलो धागोको लाइन पनि 32मै गर्ने, घटाउनु बढाउनु कहीँ पनि पर्ने छैन। 32 डबल क्रोसेको माथि 32 डबल क्रोसे बनाएर 4 लाइन बनाउने, पहेँलो भागको बुट्टा चाहिँ 4 लाइन बनाउने है त। कतै पनि नघटाइकन नबढाइकन हामीले सेम 4 लाइन बनाउने है त। यो हाम्रो 4 लाइन पुरा भयो। अब चाहिँ म हजुरहरूलाई यो पन्जाको माथिको सेतो भाग बनाएर देखाउँछु है त। जुनै चेनमा धागो जोड्दा पनि हुन्छ, फेरि धागो जोड्ने र 3 चेन तान्ने, 3 चेन तानेर फेरि 32 डबल क्रोसेको माथि फेरि 32 डबल क्रोसे एक लाइन बनाउने है त।
हामीले यो सेतो धागोको लाइन पनि पुरा गर्यौँ डबल क्रोसेको। अब हजुरहरूलाई म बाहिर डबल क्रोसे र भित्र डबल क्रोसे बनाएर देखाउँछु है त। जुन चेनमा जोडेको थियो त्यही चेनमा अगाडिबाट चेन तान्ने र 3 चेन बनाउने। यो चाहिँ हाम्रो अगाडिको एक डबल क्रोसे भयो। अब हामी पछाडिको डबल क्रोसे बनाउँछौँ। धागो लिने र पछाडिबाट धागो तानेर डबल क्रोसे बनाउने र फेरि अगाडिबाट चेन तानेर डबल क्रोसे बनाउने। यसरी नै सबै चेनमाथि अगाडि डबल क्रोसे र पछाडि डबल क्रोसे बनाएर पुरा गर्ने। यो हाम्रो पुरा भयो र अब हामीले चाहिँ डाइरेक्ट चेनमा नजोडिकन एक चेन डाइरेक्ट बनाएर त्यसलाई एक चेन बनाएर दुई चेन तान्ने र एक डबल क्रोसे गर्ने र फेरि अगाडि सेम बनाए जसरी नै अगाडिको अगाडि डबल क्रोसे र पछाडिको पछाडि डबल क्रोसे बनाएर पुरा गर्ने। र हामीले यो सेतो भाग चाहिँ 5 लाइन पुरा गर्नुपर्ने हुन्छ। यो हाम्रो 5 लाइन पुरा भयो। अगाडिको अगाडि र पछाडिको पछाडि डबल क्रोसे बनाएर हाम्रो 5 लाइन पुरा भयो। मैले चाहिँ 60 चेनको सिक्री बनाइसकेँ लेसको लागि र हजुरहरूलाई चाहिँ लेस लगाउनु मन छ भने लगाउनु सक्नुहुन्छ, मन छैन भने नलगाउँदा पनि हुन्छ। यो चाहिँ हाम्रो 0 देखि 3 महिनासम्मको बच्चाको लागि पन्जा रेडी भइसक्यो। हस् त, धन्यवाद।